नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। 2019को चुनाव एकदमै नजिक आइसकेको छ र सिक्किम क्रोनिकलले यो प्रयास गरिरहेको छ, सिक्किममा जति पनि पोलिटिकल पार्टिजहरू हुनुहुन्छ उहाँहरूको नेता या नेत्रीहरूको उहाँहरूको सिक्किमप्रतिको विचार र उहाँहरूको व्यक्तिगत पोलिटिकल विचार के कस्तो रहेको छ त्यो हाम्रा दर्शक समक्ष ल्याउने। र यसै क्रममा आज हामी समक्ष हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकी नारी शक्तिकी महासचिव पवित्र भण्डारी र उहाँले पनि लामो अवधिसम्म पोलिटिकल विपक्षी दलमा रहेर सिक्किमको राजनीतिलाई नियालिरहनु भएको छ। साथै उहाँले आफ्नो राजनीतिक दलबाट गर्नुपर्ने सेवा पनि दिइरहनु भएको छ। र म्याम, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। सर्वप्रथम त सिक्किममा धेरै युवा या युवा नेत्रीहरूले एउटा टार्गेट राखेर भनौँ है, एउटा पोलिटिकल पार्टिजहरूमा जोइन गरिरहनु भएको छ, त्यहाँबाट आफ्नो सिक्किमको पोलिटिकल सिनारियोलाई पनि हेरिरहनु भएको छ। तपाईँ एउटा राजनीतिज्ञ हुनुभन्दा अगाडि एउटा पत्रकार पनि हुनुहुन्थ्यो र अहिले आएर तपाईँ एउटा अपोजिसन पार्टीमा बसेर एउटा महासचिवको पदभार सम्हालेर सिक्किमको राजनीतिलाई हेरिरहनु भएको छ। किन तपाईँ राजनीतिक क्षेत्रमा आउन तपाईँलाई बाध्य पर्यो?
आज हामी 21औं शताब्दीमा छौँ अनि हाम्रो राजनीति पनि 21औं शताब्दी जस्तै हुनुपर्छ भन्ने मेरो सोच छ। र 21औं शताब्दीलाई अगाडि लिएर जाने युवा शक्तिको ठुलो एउटा भूमिका हुन्छ र युवा शक्तिले चाह्यो भने धेरै विश्वलाई एउटा नयाँ दिशा दिने, नयाँ धार दिने उहाँहरूको सोच हुन्छ। र युवा शक्तिमा अहिले के छ भन्दाखेरि दिन प्रतिदिन बढ्दो प्रौद्योगिक क्षेत्रले गर्दाखेरि उहाँहरूमा एउटा विचारको एउटा नयाँपनहरू आउँछ र त्यो विचारको नयाँपनले समाजमा एउटा केही नयाँ गरौँ भन्ने ऊर्जा उहाँहरूमा हुन्छ र उहाँहरूले त्यही हिसाबले आफ्नो विचारलाई समाज उपयोगी बनाउने हुँदाखेरि चाहिँ उहाँहरू राजनीतिक रूपमा सक्रिय भएर युवाहरू अगाडि आएको मलाई लाग्छ। र जहाँसम्म अब मेरो सवाल छ, म राजनीतिमा किन सक्रिय भएँ भन्दा, र सिक्किम एउटा सानो क्षेत्र हो जहाँ मेरो जन्मभूमि हो है। र सिक्किममा हामीले चाह्यौँ भने, यदि राजनैतिक रूपमा हामीले चाह्यौँ भने धेरै एउटा यसलाई साँच्चै नै स्वर्ग नै बनाउन सकिन्छ। पहिला हामीले सिक्किम एउटा स्वर्ग हो भन्ने एउटा उखान आज पनि हामी कहीँ कतै भेट्छौँ, तर त्यो विस्मृतिमा गइसकेको छ, त्यो धुलिएर गइसकेको छ। त्यसलाई फेरि अब साँच्चै नै सिक्किममा के चाहिँ छैन हेर्नुहोस् तपाईँले, तर त्यसलाई सही दिशा सही उपयोग गर्न हामीले सकेको छैनौँ। त्यसले गर्दा सबैभन्दा ठुलो हामी कुनै पनि क्षेत्रबाट हामीले काम गऱ्यो भने, चाहे सामाजिक क्षेत्रबाट हामीले काम गरौँ, आर्थिक क्षेत्रबाट पनि हामीले काम गऱ्यौँ भने पनि सबैभन्दा ठुलो जहाँ बसेर हामी काम गर्न सक्छौँ त्यो चाहिँ राजनैतिक क्षेत्र हो। राजनीतिमा भित्र तपाईँले पसेर काम गर्नु चाहनुभयो भने र तपाईँ त्यो क्षेत्रमा सफल हुनुभयो भने तपाईँले सोचेको जस्तो समाज निर्माण गर्नु सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अनि हामीले जुन सोचाइ छ सिक्किमप्रतिको, त्यो सोचाइ चाहिँ हामीले राजनीतिक रूपमा अगाडि आएर अनि जनताको प्रतिनिधि भएर मात्र हामी गर्न सक्छौँ कि भन्ने मेरो एउटा सोचाइ छ। त्यसैले गर्दा मैले सिक्किमको बिग्रन्दो अवस्थालाई चाहिँ हामी युवाहरूले, एउटा शिक्षित युवाहरूले राजनीतिक मैदानमा उत्रिएर राजनीतिक मैदानमा हामी खडा भएर चाहिँ हाम्रो समाजलाई एउटा राम्रो विचार, राम्रो दिशा दिन सक्छौँ कि भन्ने एउटा हौसला लिएर त्यो जोसको साथमा चाहिँ मैले राजनीतिलाई चाहिँ चुनेको।
तपाईँ है पत्रकारिता क्षेत्रमा पनि धेरै लामो अवधिसम्म जुडेर काम गर्नुभयो। विशेष गरी सिक्किमको एउटा चर्चित पत्रिका है हाम्रो प्रजाशक्तिमा तपाईँले 2003 देखि काम गर्नुभयो र एउटा यहाँ प्रश्न या एउटा कुरा के निस्किन्छ भने यो पेपरलाई आम मानिसहरूले रुचाए तापनि कतिपय राजनीतिक दलहरूले यसलाई एउटा कुनै विपक्षीको मुखपत्र भन्ने प्रकारले पनि लिइन्थ्यो र सधैँ एउटा नेगेटिभ तरिकाले पनि लिइन्थ्यो है। तपाईँले त्यो पत्रकारिता गर्दा गर्दै विपक्षीमा जानु भएको हो कि साँच्चै नै तपाईँले एकदमै सिक्किममा राजनीतिक माहौल बिथलिएको या राम्रो नभएको या काम नभएको, सिक्किममा सरकार पक्षबाट सबै काम बिग्रेको देखेर तपाईँ राजनीतिक क्षेत्रमा जानुभएको?
एउटा सिक्किमको चर्चित पत्रिका है हाम्रो प्रजाशक्तिमा मैले काम गर्दा हाम्रो एउटा ट्यागलाइन छ, जे देख्छ त्यो लेख्छ है, त्यो तपाईँहरूले पनि सुन्नुभएको होला। अनि समाजमा जस्तो भइरहेको छ, जस्तो घटनाहरू सही होस् या गलत होस्, त्यो दुवै पक्षलाई एउटा वाहकको रूपमा हामीले लिएर गएको छौँ। हुनसक्छ त्यसमा सत्तालाई केही डर भएर उहाँहरूले हामीमाथि बन्देज लगाउने निकै प्रयासहरू पनि भयो, प्राणघातक हमलाहरू पनि भयो है, हाम्रो मेसिनहरू जलाउने कामहरू पनि भए, धेरै यस्ता घटनाहरू छन्, हामीलाई जेल हाल्ने प्रयासहरू पनि धेरै भए। आज तपाईँहरूले छक्क पर्नुहुन्छ होला, लगभग 14 देखि 15 वटासम्म हामीले मुद्दाहरू झेल्यौँ र अहिले पनि एक दुईवटा पेन्डिङमै छ कतिवटा मुद्दाहरू है। यो चिजहरू के हो भने अब जहिले पनि सत्ताले प्रतिपक्षमा भएको व्यक्तिहरू कमजोर नै होस् भन्ने ठान्छ, अनि जहिले पनि समाज चाहिँ उठेर, समाज चाहिँ विचारशील, समाज चाहिँ चेतनशील भएको चाहिँ सत्ताले कहिले पनि मान्दैन। यो राजनैतिक इतिहास साक्षी छ यसमा। त्यसैले गर्दा शिक्षित समाज, चेतनशील समाज सत्ताले सायद नमानेर हुनसक्छ एउटा पत्रिकामाथि उहाँहरूले यसरी आक्रमण गर्नुभएको है। तर यदि हुँदा हुँदै पनि म एउटा पत्रिकामा काम गर्दा गर्दै पनि मैले आफ्नो कलमलाई कहिले पनि जनउपयोगी र जनसरोकारको कुराहरूमा कहिले पनि मैले बन्देज लगाइनँ। मेरो कलम जहिले पनि जनताको जहाँ आवाजहरू, किनभने जनता कहिले पनि आवाज अगाडि उठाउनु सक्दैन उहाँहरू है, तर तिनीहरूलाई उठाउने एउटा संवाहक चाहिँ हामी पत्र पत्रिकामा काम गर्ने र एउटा पत्रकारको हैसियतमा त्यो हामीले वहन गर्नुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो, त्यो हाम्रो कर्तव्य हो र त्यो कर्तव्यबाट म कहिले पनि पछि हटिनँ। इभन आज पनि मलाई कसैले सोध्छ भने म त्यो कर्तव्यबाट पछि हटेको हुँदिनँ।
तपाईँको कुरा गर्दा तपाईँ पत्रकार हुनुहुन्छ है, सिक्किमको एउटा माहौल यस्तो देखिन्छ कि कुनै न कुनै हाउसलाई है कि चाहिँ पक्षसँग जोडिन्छ कि कसैलाई विपक्षसँग जोडिन्छ है, कस्तो खालके माहौल देख्नुहुन्छ? तपाईँ राजनीतिमा पनि हुनुहुन्छ, तपाईँ पत्रकार पनि भइसक्नु भएको छ, तपाईँले पत्रकारको नजरले पनि सिक्किमको समाजलाई हेर्नु भएको छ। जुनै पनि हाउसलाई एउटा उनीहरूको तरिकाले काम भएन भने उनीहरू त्यो यो पार्टीको या यसको मुखपत्र हो, यसको विषयमा मात्रै लेख्छ भन्ने तरिका छ, यसलाई कसरी तपाईँले एनालाइज गर्नुहुन्छ?
यो मान्छेको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, दर्शकहरूको पनि अनि पाठकहरूको पनि। हेर्नुहोस्, पाठकहरू एउटा धारमा हिँडिरहेको हुन्छ, उहाँहरू दुवै पक्ष हुन्छ, एउटा सत्ता पक्ष हुन्छ, एउटा विपक्ष हुन्छ है। प्रतिपक्षमा बसेको मान्छेहरूलाई प्रतिपक्षको समाचारहरू मात्रै ठुल्ठुलो अक्षरमा आओस् भन्ने उहाँहरूको सोचाइ हुन्छ भने सत्तामा बसेको व्यक्तिहरूले ठुल्ठुलो अक्षरमा हेडलाइनमा सत्ताको कुराहरू मात्रै आओस् भन्ने हुन्छ। यो पर्सेप्सनलाई तपाईँ हामीले नै बिस्तार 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 तोड्नुपर्छ। यो जबसम्म पर्सेप्सन तोडिँदैन तबसम्म तपाईँ हामीमाथि यो लान्छना लागि नै रहन्छ। चाहे हामी कहाँनिर बायस हुन्छौँ भन्दा हामी बायस छौँ, तर जनताको लागि, जो निमुखा छ, जो आवाज उठाउन सक्दैन त्यसको लागि चाहिँ पत्रकार बायस हो नि त, न सत्ताको लागि न विपक्षको लागि। पत्रकार कहिले पनि विपक्षको लागि पनि सत्ताको लागि पनि हुँदैन, तर जनताको लागि हुन्छ। जो निमुखा छ, जो गरिब छ, जो थिचिएको छ। तपाईँले पनि यत्रो लामो पत्रकारिताको अनुभव तपाईँसँग छ, अहिले पनि गर्नुहुँदैछ है, अहिले पनि समाजमा तपाईँले देख्नुहुँदैछ कहाँ कहाँ कस्तो कस्तो अवस्थाहरू छ, तर उहाँहरू खुलेर बोल्न सक्दैन। तपाईँले एउटा राम्रो कुरा लेख्नु भएको थियो एक दिन फेसबुकमा कि मान्छेमा आफूलाई यति बेसी कुण्ठा छ, आफूलाई यति बेसी उत्पीडन भइरहेछ, पीडा भइरहेछ, आफूमाथि थिचोमिचो भइरहेछ, तर उसले मेरो नाम चाहिँ नलगाइदिनु ल भनेर चाहिँ हामीसँग यो उनीहरूले सजेसन माग्छ। भन्नुको मतलब उनीहरू चाहेर पनि बाहिर आउन सक्दैन, त्यो डर, त्यो त्रास त्यो उनीहरूभित्र छ नि त, र त्यो हटाउने जिम्मेवारी चाहिँ पत्रकारको हो। र हामी तपाईँहरू पनि हामी अब मैले जबसम्म पत्रकारिता गरेँ मैले कहिले पनि आफ्नो कदमलाई त्यो निमुखाहरूकोबाट चाहिँ कहिले पनि विमुख गर्ने प्रयास गरिनँ र आज पनि म त्यो क्षेत्रमा लागिरहेको छु। राजनैतिक रूपमा पनि अगाडि बढेर म निमुखाहरूको लागि जनसरोकारकै मुद्दाहरूलाई म लिएर जाने म प्रयास गर्छु है। अनि अर्को कुरा, तपाईँ हामी पत्रकारिताको क्षेत्रमा म त भइसकेँ, तपाईँ एउटा पत्रकारै हुनुहुन्छ है, र सिक्किम क्रोनिकल आज एउटा चर्चित एउटा सामाजिक सञ्जाल भएकोले गर्दाखेरि म तपाईँहरूलाई पनि एउटा अपिल गर्न चाहन्छु कि समाजमा आज दिन प्रतिदिन भइरहेको घटनाहरू, अन्यायहरूको विरुद्धमा तपाईँहरूले पनि आवाज उठाउनुहोस्, किनभने तपाईँहरूको आवाज चाहिँ जनताले न्याय दिन्छ नि त। त्यसले गर्दाखेरि अब राजनैतिक दलहरूले, राजनैतिक नेताहरूले आफ्नो मञ्चबाट बोले पनि जब एउटा पत्रकारले आफ्नो एउटा विचार राख्छ, त्यो विचार चाहिँ गरिबहरूले र पाठक र दर्शकहरूले चाहिँ त्यो माथि चाहिँ विचार गर्छ। त्यसले गर्दा तपाईँ हाम्रो आवाज चाहिँ बुलन्द हुनु जरुरी छ र ती निमुखाहरूको पक्षमा हुनु जरुरी छ जस्तो लाग्छ। र जहाँसम्म मैले अघि भनिहालेँ तपाईँलाई, हेर्ने पर्सेप्सन आफ्नो आफ्नो हो र यो हामीले चेन्ज गरेर चाहिँ पत्रकार र पत्रकारिता चाहिँ कहिले पनि बायस हुँदैन। यदि बायस हुन्छ भने जनताको लागि, जो दबिएको छ, जो थिचिएको छ, जसको आवाज बुलन्द गर्न सक्दैन, तिनीहरूको पक्षमा हामी खडा हुन्छौँ सधैँ नै।
यो पर्सेप्सन कति चेन्ज भएको छ जस्तो लाग्छ सिक्किममा, कि यही पर्सेप्सन कसैलाई एउटा पार्टीसँग जोड्ने कन्टिन्यू रहन्छ कि या केही चेन्जेस आएको छ जस्तो लाग्छ?
यसमा अलिकति हदसम्म सर्टन पर्सन्टेजमा चाहिँ चेन्ज आएको छ, किनभने अहिले सामाजिक सञ्जालहरूले गर्दाखेरि चाहिँ मान्छेले इन्स्टेन्ट कहाँ के भयो त्यो अघि नै लाइभ हेर्दैछ। लाइभ भन्नुको मतलब त्यहाँ त्यो हुँदै रहेछ भनेर उहाँहरूले जहीँ बसेर पनि, विश्वको जुनै कुनामा बसेर पनि उहाँहरूले त्यो हेर्नु सक्ने क्षमता भएकोले गर्दाखेरि उहाँहरूले यो सही हो यो गलत हो भनेर ठम्म्याउनु सक्नुहुन्छ। हिजोको अवस्था त्यो थिएन। हिजोको अवस्था के थियो भने जुन पत्रिकामा निस्क्यो त्यो नै हो भन्ने मात्रै थियो। तर कतिको घरमा पुग्थ्यो पत्रिका, कतिकोमा पुग्दैन थियो। त्यसले गर्दा आज सामाजिक सञ्जाल हरेकको गोजी गोजीमा, आज हरेकको हात हातमा छ। त्यसले गर्दा अहिले नै उहाँहरूले इन्स्ट्यान्ट हेर्ने भएकोले गर्दाखेरि पर्सेप्सनमा केही हदसम्म चेन्ज आएको छ। तर पनि आज तपाईँले एउटा कसैलाई चाहिँ कसैले राम्रो कुरा गरेको छ भने त सराहना गर्नु पऱ्यो नि त, त्यो हाम्रो पनि कर्तव्य हो। त्यसले गर्दाखेरि तपाईँले कसैले राम्रो काम गर्दैछ भने तपाईँले राम्रो भन्नुभयो भने ए यो त त्यसको रहेछ भनेर ट्यागलाइन दिने जुन चाहिँ छ नि, त्यसमा चाहिँ हामीले अझै कसरत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको कुरा है बेसी पत्रकारितामै उयो भयो, सीमित भयो र राजनीतिकतर्फ जाउँ है। तपाईँले तपाईँको आफ्नो विशेष गरी पर्सनल टाइमलाइनमा है, जुन चाहिँ सामाजिक सञ्जालको कुरा गर्नुहुँदैछ, विशेष गरी सिक्किममा एकदमै महिलाहरू चाहिँ थिचिएका छन्, दबिएका छन्, महिलाहरूको लागि एकदमै काम भएको छैन भनेर बारम्बार नै तपाईँको आफ्नो भनाइ हुने गर्छ है। हामी तपाईँको जब हेर्ने गर्छौँ, कसरी तपाईँ किन लाग्छ तपाईँलाई सिक्किमका महिलाहरू चाहिँ अझै थिचिएका छन्, दबिएका छन्?
आज तपाईँ हेर्नुहोस्, महिला भनेको एउटा घरको मूल खाम्बा हो है। घरको व्यवस्थापक महिलाको हातमा हुन्छ। जब महिलाले घरको व्यवस्थापन गर्नु सक्छ भने विश्व पनि चलाउन सक्छ। आज विश्वमा यस्ता उदाहरणीय नारीहरू छन् जसलाई आइरन लेडीको नाम समेत पनि दिइसकेको छ है। तर पनि हामी पितृसत्तात्मक समाजमा छौँ। त्यसले गर्दा हामी बाहिर निस्किँदाखेरि कुनै पनि छोरी बुहारी बाहिर निस्किँदाखेरि बेलुका कति बजी घर फर्किने भनेर क्वेसन सबैभन्दा अगाडि आउँछ हाम्रो अभिभावकहरूबाट। भने छोरा त्यही घरमा छोरा बाउ यदि बाहिर निस्किँदा जतिसुकै बजी आओस् उसलाई त्यो क्वेसन आउँदैन। जबसम्म यो प्रश्न हामी सामु निस्किन्छ तबसम्म हामी दबिएको नै हामीलाई महसुस हुन्छ। र मैले पत्रकारिता गर्दा गर्दा एउटा कुरा सबैभन्दा ठुलो कुरा मैले के महसुस गरेको छु भने सिक्किममा आए दिन हेर्नुहोस्, जन्मेको शिशु नारी, जन्मेको बालिकादेखि लिएर चाहिँ वृद्ध आमाहरूसम्म पनि बलात्कृत हुने गरेको, घरेलु हिंसाको शिकार हुने गरेको आज हामीले हरेक दिन तपाईँले कुनै न कुनै पत्रिका उठाएर हेर्नुहोस्, त्यो घटनाहरू तपाईँहरूले पाउनुहुन्छ। हिजो पनि त्यही घटना थियो, आज पनि त्यही घटना छ भने समाज त परिवर्तन भएको छैन नि त, नारी उपयोगी समाज त भएको छैन नि त, नारी सुरक्षित समाज त भएको छैन नि त। हामीले नारीहरूको लागि विभिन्न योजनाहरू, सरकारले विभिन्न योजनाहरू बनाइरहे भए पनि त्यो योजनाहरू ती चाहिने नारीहरू समक्ष पुगेको छैन। त्यसैले गर्दा हाम्रो पनि जिम्मेवारी बन्छ कि नारी सुरक्षा कसरी दिने अनि नारी सुरक्षित समाज कसरी बनाउने, एउटा कुरा। अर्को कुरा, हामी समाजमा जब छौँ भने नारी र पुरुष बराबरको अधिकारको हकदार त हो नि त आज। तर सरकारले कानुनहरू बनाउँछ नारीलाई सुरक्षित दिने, तर कानुन इम्प्लिमेन्ट हुन किन सकेको छैन? त्यो एउटा हामी शिक्षित नारीहरू भएकोले गर्दाखेरि त्यो दिशामा पनि हामीले अध्ययन गर्नुपर्ने। र अध्ययन गर्दाखेरि मैले सिक्किममा यस्तो धेरैवटा उदाहरणहरू नारीहरूको विरुद्ध, नारी विरुद्ध योजनाहरू यति धेरै फेला पारेको छ जहाँ हामीले आवाज उठाउनु जरुरी छ। हामीले आवाज उठाएनौँ भने ती निमुखा नारीहरूलाई कसले न्याय दिने?
तपाईँको कुरा काट्दै है, विशेष गरी राष्ट्रिय क्षेत्रबाट, राष्ट्रिय स्तरबाट पनि र साथै जति पनि बाहिरबाट मान्छेहरू आउँछन् है, सिक्किमलाई एकदमै सुरक्षित पाउने गर्छौँ जब हामी एज अ मिडिया पर्सन उहाँहरूसँग इन्टरेक्ट गर्ने गर्छौँ। सिक्किम सबभन्दा शान्ति राज्य, महिलाहरूको लागि सुरक्षित राज्य, साथै डाटाहरू पनि है, यहाँ जब सेमिनारहरू हुन्छ बाहिरबाट नेसनल इन्टरनेसनल मान्छेहरूले पनि सिक्किमलाई एउटा उदाहरण दिने गर्छन्। र सँगैमा अब तपाईँले अहिले भन्नुभयो कि एकदम यहाँ दबिएको चाहिँ भएको छ, एउटा कन्ट्राडिक्ट भयो नि, तपाईँ यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, कुनै पनि ठुलो व्यक्ति जो बाहिरबाट केन्द्रबाट आउने गर्छ या विदेशबाट सिक्किम आउने गर्छ, उहाँहरू हेलिकप्टरबाट सिधै आएर हेलिपेडमा झरेर गान्तोक आउनुहुन्छ, सर्किट हाउसमा जानुहुन्छ या कुनै फाइभ स्टार होटलमा बस्नुहुन्छ। अनि यहाँ वरिपरिको गान्तोक वरिपरिको अनुहार मात्रै उहाँहरूले देख्नुहुन्छ है। र सिक्किम चाहिँ यो गान्तोकभित्र मात्रै सीमित छैन नि त। सिक्किम भनेको कहाँ बस्छ भन्दा गाउँ बस्तीमा सिक्किम बस्छ। अनि उहाँहरू कुनै पनि एउटा यस्तो प्रतिनिधि जसले चाहिँ गाउँ बस्तीमा गएर म सिक्किम हेर्छु भन्ने आजसम्म तपाईँले पनि सायद भेट्नु भएको छैन होला, मैले पनि भेटेको छुइनँ। त्यसले गर्दा उहाँहरू आउनुहुन्छ, एमजी मार्ग डुल्नुहुन्छ या सरमसा जानुहुन्छ या कता जानुहुन्छ, चारधाम जानुहुन्छ है। उहाँहरूलाई त्यो लाग्छ कि सिक्किम त यति डरलाग्दो डेभलप भएको छ भने, तर सिक्किम वास्तवमा चाहिँ गाउँमा बस्छ। 90% सिक्किम गाउँमा बस्छ भने गाउँको अवस्था हेर्नु त गाउँमै जानु पऱ्यो नि त। तपाईँ हामी त यहाँ बसेर हामीले हेरिरहेको छौँ, गान्तोक पनि हेर्दैछौँ भने हामी गाउँको त्यो एउटा कन्टार ठाउँ पनि हामीले हेरेको छौँ। त्यसै गर्दा हामीले चाहिँ कम्पेयर गर्नु सक्छौँ। र जहाँसम्म डाटाको कुरा छ है, सरकार केन्द्रले या कुनै पनि विदेशी मान्छे आउँदा सिधै गएर टुरिज्म डिपार्टमेन्टमा गएर डाटा माग्छ पहिला है, टुरिस्टहरूको के छ कसो छ, त्यहाँदेखि गभर्मेन्टसँग गएर आइपिआर डिपार्टमेन्टमा गएर अरू डिपार्टमेन्टमा गएर डाटाहरू माग्छ। सरकारको डाटा जहिले पनि सरकार उपयोगी हुन्छ, जन उपयोगी कहिले पनि हुँदैन हेर्नुहोस्। अनि सरकारले जुन डाटा बनाएको हुन्छ त्यो डाटा आज हामीले वास्तवमा नै बाहिर ल्याएर डिस्कसन गर्नु हो भने 90% डाटा फेलियर छ।
देखावटी डाटाहरू छ। र त्यही डाटालाई भरोसा गरेर नै बाहिर मान्छेहरूले चाहिँ सिक्किमप्रतिको जुन धारणा बनाएको छ, सिक्किम चाहिँ यस्तो छ उस्तो छ भनेर। र आज तपाईँले हेर्नुहोस्, विगत यो 2019 लागेदेखिको सिक्किमको माहौल एक प्रकारले तपाईँले देख्नुहुन्छ, आज दिनै पछि धरना, दिनै पछि आवाज उठाइरहेको, दिनै पछि दबिएको त्यो यो अहिले किन हुँदैछ भन्दा यत्रो वर्षदेखिको कुण्ठा जुन छ त्यो विस्फोट हुँदैछ नि त। किनभने कुनै पनि ठाउँको एउटा सेचुरेसन पोइन्ट हुन्छ, सेचुरेसन पोइन्टमा भइसकेपछि के भन्छ, के हुन्छ, त्यो इरप्ट हुन्छ। त्यसले गर्दा त्यो आवाज, कुण्ठित आवाजहरू चाहिँ अहिले निस्किँदैछ। अनि यो चिजहरूलाई हेर्ने उहाँहरूले मौका पाउनुहुन्न कि बाहिरबाट आएको जुनै पनि प्रतिनिधिले मौका, सरकारले नै मौका दिँदैन उहाँहरूलाई।
एसडिएफ पार्टीका अध्यक्ष साथै मुख्यमन्त्री पवन चामलिङले सधैँ आफ्नो भाषणमा या जुनै पनि सभामा यो दाबी गर्नुहुन्छ कि सिक्किमका महिलाहरूले नमागिकन जुन चाहिँ हक यो सरकारले दिएको छ, जस्तै political rights, economic rights, social राइट्सहरूको उहाँले धेरै उदाहरणहरू दिने गर्नुहुन्छ। रिजर्भेसन, जुन काममा रिजर्भेसन छ, जुन विधानसभामा है त 30% जो उहाँहरूको त्यो रिजर्भेसन मिन्स एभ्री फिल्डमा हामीले दिएका छौँ भनेर उहाँले दाबी पनि गर्दै आउनु भएको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
उहाँले भन्नुहुन्छ कि हामीले नारीको सुरक्षा गरेको छौँ, नारीलाई हामीले बराबरको हक दिएको छौँ, उहाँहरूले नमागिकन पनि हक दिँदैन। तर हामी रबर स्ट्याम्प मात्र भएर बाँच्ने कि साँच्चै नै हामी जनताको प्रतिनिधि भएर बाँच्ने भन्ने ठुलो प्रश्न छ हामीमा। हामी रबर स्ट्याम्प भएर आज पञ्चायतमा 50% दिएको छ, तर त्यो पञ्चायतहरू तपाईँले पनि हेर्नुहोस्, आज रबर स्ट्याम्प बाहेक केही पनि भएको छैन। सिग्नेचर गरे, रबर स्ट्याम्प हाने सक्यो, त्यो माथि के लेखिएको छ त्यो पढ्ने लायकको अनि त्यो ठिक छ या छैन त्यो निर्कुल गर्ने हैसियतको नारीहरू त हुनु पऱ्यो नि त। अनि सिक्किम विधानसभामा अब अहिले 3वटा प्रतिनिधि मात्रै छ नारीहरूको, हेर्नुहोस्। जबकि सरकारले यदि चाह्यो भने त 10वटादेखि 15वटासम्म प्रतिनिधि दिनु सक्छ नि त।
एसकेएमले त 2014मा त्यति पनि दिएन नि।
होइन, एसकेएम किनभने त्यति बेला बच्चा पार्टी हो, एक वर्षको सानो बालक भर्खर हिँड्ने पार्टी हो। त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ कसरी हुन्छ भन्दा बिस्तारै बिस्तारै सङ्घर्षरत भएर जाँदाखेरि चाहिँ हामीले त्यो कुराहरू सिक्दै जान्छौँ। अब अहिले आएर त्यो माहौल छैन, अहिले नारीहरूलाई पनि प्रतिनिधि दिनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ है। अनि अब हालैको कुरा तपाईँलाई म भन्छु, मुख्यमन्त्रीले नारीलाई बराबरको अधिकार दिएको कुरा गर्दाखेरि अहिलेको एलएमबी कम्पनीमा एउटा नारीमाथि कुटपिट हुँदा अहिले कम्पनी नै ताला लाउनु पर्ने स्थिति आयो। जबकि सरकारले यदि चाहेको थियो भने त्यो नारीहरू जतिजना अहिले आन्दोलनरत छन् उहाँहरूलाई कम्पनीमा लगेर लगाइदिएर उहाँहरूलाई न्याय दिएर कम्पनी सुचारू रूपमा चलाउनु त सक्थ्यो नि त। त्यो सरकारमा त हुन्छ नि त त्यति दम। तर उहाँहरूले 6जना नारीहरूलाई न्याय दिनु नसकेर कम्पनी बन्द गर्नु पर्यो। किन भन्दा उहाँहरू पुँजीपतिको पक्षमा छ नि त, त्यो नारीहरू सिक्किमे नारीहरूको पक्षमा छैन। हिजोको मात्रै घटना तपाईँहरूलाई हेर्नुहोस्, एउटा आन्दोलनरत हाम्रो नारीमाथि एउटा पुलिसले हातापाई गरेको छ, जबकि त्यो चाहिँ एकदमै कानुनको पनि विरुद्ध हो र नारीहरूको अस्मितामाथिको हमला हो नि त त्यो त। अब पुलिसले पनि कसरी भन्दाखेरि चाहिँ त्यो चाहिँ सोची सम्झी साजिस नै हो जस्तो मलाई लाग्छ। उहाँले आफ्नो नेम प्लेट चाहिँ निकालेको छ त्यो पुलिसले, जबकि पुलिसको छातीमा नेम प्लेट हुन्छ र जो पुलिसले त्यहाँनिर हातापाई गर्यो त्यो पुलिसले नेम प्लेट निकाल्नुको मतलब उनीहरू अगाडि नै माइन्ड मेकअप गरिसकेको थियो कि अब हामी चाहिँ यिनीहरूलाई कुटपिट गर्छौँ भनेर। त्यो नेम प्लेट निकाल्नुले नै हामीले प्रमाणित गर्छ कि पुलिसले चाहिँ अब नारीहरूमाथि हातापाई गर्छन्। यो स्थिति छ भने सरकार किन बोल्दैन?
यो विषयमा है, यो जुन चाहिँ पुलिसले कुटपिट गरेको विषयमा मैले एउटा न्युज सामाजिक सञ्जालमा मैले पुलिसको पक्ष सुनेको थिएँ कि उहाँले विशेष गरी जो जुन लेबर डिपार्टमेन्टका कर्मचारीहरूलाई जुन निकाल्ने प्रोसेसमा चाहिँ एक झुन्ड गएर उहाँहरूलाई एकदम प्रोभोक गरेको या ठेलाठेल गर्दाखेरि चाहिँ ठेलिएको भन्ने मात्रै पनि उहाँको पक्ष राख्नु भएको छ है पुलिसले। यसलाई के भन्न चाहनुहुन्छ?
होइन, लेबर डिपार्टमेन्टमा हेर्नुहोस्, विगत एक हप्ता 15 दिनदेखि आन्दोलन चलिरहेको छ, त्यहाँ पुलिसहरू तैनात गरिरहेको छ है। अनि पुलिसहरू पनि यति बेसी छ कि त्यहाँनिर आन्दोलनरत हाम्रो कर्मचारीहरूभन्दा 3 गुणा बेसी पुलिसहरू खटाइएको छ है। जबकि सिक्किम एउटा शान्तिप्रिय राज्य भनेर हामी घोषित गरिरहेका छौँ, हामी शान्ति मान्छौँ, सिक्किमे जनता शान्तिप्रिय छ। त्यहाँ आन्दोलनरत जो पनि कर्मचारीहरू हुन्छ उहाँहरू अशान्तिको लागि त गएको होइन नि त, आफ्नो न्याय माग्नु गएको हो नि त। अनि विगत 15 दिनदेखि न्याय माग्दा नपाएपछि कहीँ न कहीँ उहाँहरू पनि विस्फोट हुन्छै हुन्छ हेर्नुहोस्। त्यसले गर्दा पुलिसले जति नै के अरे त्यहाँको कर्मचारीहरूलाई निकाल्नुको लागि, त्यो लेबर डिपार्टमेन्टको लागि निकाल्नुको लागि नै हामीले काम गरेको भने पनि एउटा नारीलाई एउटा पुरुष पुलिसले हात लाउनु चाहिँ न्यायसङ्गत होइन, त्यो चाहिँ हामीले मान्नुपर्छ। त्यसको लागि चाहिँ नारी पुलिसहरू तैनात हुनु पर्यो नि त। जब त्यहाँनिर नारीहरू चाहिँ आन्दोलनरत छन् भने चाहिँ नारी पुलिसै तैनात गर्नुपर्छ नि त, कानुनले चाहिँ त्यो मान्छ नि त।
ओके, अब फेरि पार्टीतर्फ जाउँ है। सबै पार्टीले है, सिक्किमका जति पनि पार्टीले युवामुखी पार्टी, युवालाई हामी यो दिन्छौँ, युवालाई त्यो दिन्छौँ भनेर एउटा प्रलोभन देखाउने एउटा काम भइरहेको छ अहिले इलेक्सनको मुखमा है। एसडिएफ पार्टीबाट पनि त्यस्तै छ र एसकेएमले पनि त्यसरी नै आफूलाई प्रोजेक्ट गरिरहेको छ। र अभियसली युवा है देशका कर्णधार हुन्, उहाँहरूलाई प्राथमिकता दिएर काम गर्नु अति नै जरुरी छ। एसकेएम पार्टीको पक्षबाट पनि कस्तो खालके एउटा स्ट्राटेजी बनाइएको छ युवाहरूको लागि? तपाईँ एउटा युवाको रूपमा आफ्नो पार्टीलाई रिप्रेजेन्ट गरिरहनु भएको छ है, र युवा भन्दाखेरि के सिक्किमका 100% युवाहरू नै पोलिटिकली सचेत छन्, के उहाँहरू सही दिशामा छन् त भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। यसमा तपाईँको कस्तो विचार छ?
राजनीतिक रूपमा युवाहरूको दुईवटा भूमिका हुन्छ, एउटा समाजलाई बनाउने, एउटा समाजलाई बिगार्ने है। दुवैवटा भूमिकामा युवाहरूको ठुलो रोल हुन्छ र एसकेएम पार्टीले जहिले पनि समाजलाई बनाउनुको लागि युवाहरू नारीहरू चाहिँ राजनीतिक मैदानमा छन्। तपाईँले आज हेर्नुहोस्, एसकेएम पार्टीमा विगत चुनावको पछिदेखि नै युवा अनि नारीहरू सक्रिय भएर आज यो पार्टीलाई यहाँसम्म खडा गरिसकेको छ। त्यसको ठुलो भूमिका युवाहरूको छ। त्यसमा पनि शिक्षित युवाहरू, आज सिक्किमको 70% शिक्षित युवाहरू एसकेएम पार्टीसित जोडिएका छन्। किन भन्दाखेरि यो पार्टी मात्रै एउटा यस्तो हो जहाँ चाहिँ युवाहरूले न्याय पाउँछ भन्ने उहाँहरूलाई विश्वास छ, सबैभन्दा ठुलो। अनि यो पार्टी मात्रै एउटा यस्तो हो।
कस्तो प्रकारको न्याय, कस्तो अन्याय भएको छ सिक्किमका युवाहरूलाई र कस्तो न्याय दिलाउने पक्षमा छ एसकेएम पार्टी?
अब जस्तो तपाईँले आज सिक्किममा पिएचडी गरेका कति युवाहरू छन् हेर्नुहोस्, दिन प्रतिदिन त्यो शिक्षित युवाहरूको जमात बढ्दै जान्छ। पिएचडी गरेको ग्रुपहरू मुख्यमन्त्रीलाई भेटेर प्रेजेन्टेसन दिनु जाँदाखेरि है, उहाँहरूले रिप्रेजेन्ट गर्दाखेरि उहाँहरूलाई के भन्नुहुन्छ, सेतो लामो खदा लगाइदिएर तपाईँहरू गरेन्डल रोप्नु जानुहोस् भनेर। त्यति बेला त्यो शिक्षित पिएचडी गरेको डक्टरेटहरूको मनमा कस्तो हुन्छ होला हेर्नुहोस्। उहाँहरू त सोच्नुहुन्छ मैले पढेको कुरा चाहिँ समाजको लागि काम लागोस् भन्ने हो नि त, एउटा सोच त त्यो पनि छ नि त। तपाईँले पढेको कुरा चाहिँ समाजको लागि काम गर्नु, काम समाज उपयोगी हुनुपर्छ भन्ने सोच हामीमा छ नि त। त्यसै कारण त हामी शिक्षित भनेर मान्छौँ। त्यसले गर्दाखेरि उहाँहरू जाँदा तपाईँहरू इस्कुस रोप्नुहोस्, गरेन्डर रोप्नुहोस्, खोर्सानी रोप्नुहोस्, जैविक खेती गर्नुहोस्, तपाईँहरूलाई पैसा आउँछ भन्दाखेरि त आमा बाउको मन पनि कस्तो हुन्छ होला, बाउले पनि त्यही हलो समातेको, छोराले पनि, नातिले पनि र पनातिले पनि त्यही हलो समात्दा त त्यो त न्यायसङ्गत भएन नि त। उहाँहरूले बाहिर विदेशतिर दुःख सुख गरेर विदेशतिर नानीहरूलाई पठाउनुहुन्छ, तर पनि आएर चाहिँ सरकार पक्षबाट व्यवस्थाबाट चाहिँ यो किसिमको आश्वासन पाउँदा त त्यो त सही भएन नि त। अनि अर्कोतिर तपाईँले हेर्नुहोस्, एउटा हामी यो कुरा मान्नुपर्छ कि मभन्दा एबलको मान्छे चाहिँ व्यवस्थामा छ भने मैले मान्नुपर्छ कि यो व्यवस्था मैले मान्नुपर्छ, तर मभन्दा निम्न स्तरको मान्छेले मलाई सञ्चालन गर्दैछ भने त म त मान्दिनँ नि त। आज सिक्किमको व्यवस्था चाहिँ त्यो छ नि त। आज तपाईँले हेर्नुहोस्, सरकारी नोकरीमा भाइ भतिजावाद, परिवारवाद, कोही इन्टरभ्यू बेगरै लगाइने है। अनि तपाईँले अहिले वान फ्यामिली वान जबकै कुरा गर्नु हो भने एमआरमा लगाइन्छ, कसैलाई 9,000को स्यालेरीमा, कसैलाई 33,000को स्यालेरीमा लगाइन्छ, त्यही एमआरको नोकरी हो। यो किसिमको पक्षपात त आजको शिक्षित युवाले त मान्दैन नि त। त्यसैले उहाँहरूले चाहिँ व्यवस्था चाहिँ सही हुनुपर्छ अनि हामीलाई राज गर्ने मान्छे चाहिँ हामीभन्दा चाहिँ एबलको हुनुपर्छ, चाहे त्यो धेरै नपढेको नै होस् तर पनि विचार अनि सोचमा त हामीभन्दा माथि नै हुनु पऱ्यो नि त। त्यो चाहन्छ नि त युवाहरूले चाहिँ। अनि युवाहरू चाहिँ डिस्ट्रक्टिभतिर जानु चाहँदैन कहिले पनि, कन्स्ट्रक्टिभतिरै जानु चाहन्छ युवाहरू। त्यसै कारण कन्स्ट्रक्टिभतिर जानुको लागि चाहिँ उहाँहरूको अल्टरनेटिभ के हो भन्दा एसकेएम पार्टी हो।
ओके, एसकेएम पार्टी अल्टरनेटिभ मान्दैछ है अहिले सिक्किमको सिनारीमा। कस्तो प्रकारको प्रोग्राम पोलिसी, युवा मात्रै छैनन् सिक्किममा है, 50% भन्दा बढी युवा भए पनि अरू ओल्ड एजका छन् या त्योभन्दा कम उमेरका पनि छन्। सरकार या कुनै पनि पार्टीको जिम्मेवारी बन्छ कि ती सबैलाई सम्मानपूर्वक अगाडि लाने कस्तो प्रोग्राम लिएर आउँदैछ त एसकेएम पार्टी?
अब तपाईँले हाम्रो 2014को घोषणापत्र सायद पढ्नुभयो होला है, त्यसमा हामीले धेरैवटा युवामुखी कार्यक्रमहरू हामीले राखेको छौँ। अर्कोतिर हाम्रो हालै एउटा 35 बुँदे एउटा प्रोग्राम थियो है, जसलाई लिएर चाहिँ हामीले सिक्किमको गाउँघरमा गएर सिक्किमलाई नै यो कुरामा सचेत गरौँ भन्ने थियो। त्यसमा अन्य बाहेक हाम्रो युवामुखी कार्यक्रमहरू के थियो भने आज पढेको शिक्षितहरूलाई न्याय देऊ भन्ने एउटा थियो। अर्को जति पनि कर्मचारीहरू छ उनीहरूलाई बराबरी जस्ट बराबरी काम गरेको छ भने त बराबरी राइट्स त पाउनु पऱ्यो नि त, वेतन त बराबरी पाउनु पऱ्यो नि त, यो कुराहरू छ। यदि तपाईँ र म बराबरी पढेको छु, एउटै पोस्टमा छ भने तपाईँको बेसी स्यालेरी मेरो कम्ती स्यालेरी हुँदा त त्यो त न्यायसङ्गत भएन नि त। त्यसो गर्दा त समाज नै त्यो बिग्रेर जान्छ नि त। समाजको तानाबाना बिग्रेर जाने एउटा कडी नै त्यो हो नि त। त्यसले गर्दा त्यो सबै कुराहरूमा चाहिँ एसकेएम पार्टीले काम गरि नै रहेको छ र नीतिहरू पनि तपाईँले 2014 को घोषणापत्रमा पनि हेर्नुभयो, यो 35 बुँदे हाम्रो एउटा माग थियो, त्यसमा पनि तपाईँले हेर्नुभयो युवामुखी। र जहाँसम्म अब समाजको अन्य तब्काको कुराहरू आयो है, आज समाजमा हेर्नुहोस् वृद्ध भत्ताको योजना छ, तर आज 7 महिना भयो सिक्किममा वृद्धहरूले भत्ता पाएको छैनन्। जबकि उनीहरू मेडिसिन खानु पर्यो, उनीहरूलाई दुःख सुख हेर्नुको लागि त्यही 1000 1500 जुन सरकारले दिन्छ त्यति छ भने चाहिँ के हुन्छ भने यदि एउटा वृद्ध बाउ घरमा छ भने छोराहरूको गोजीमा 1000 रुपियाँ आउँदा पनि त्यो बाउलाई हेरचाह हुन्छ नि त, डाइरेक्टली इन्डाइरेक्टली त्यो बाउको हेरचाह हुन्छ। त्यो पैसा छोराले लग्यो भने पनि बाउको हेरचाह हुन्छ नि त, त्यो पैसाकै लोभमा पनि छोराहरूले बाउहरूलाई हेर्छ है। विधवा भत्ता छ त्यस्तै किसिमले आज 7 महिना 8 महिनासम्म विधवा भत्ताहरू नपाउँदाखेरि, वृद्ध भत्ताहरू नपाउँदाखेरि उहाँहरूलाई कस्तो अवस्थामा चाहिँ राखेको होला समाज। अनि सरकारले यो दिशामा पनि त सोच्नु पऱ्यो नि। र एसकेएम पार्टीले अगावै भनिसकेको छ हामीले वृद्ध भत्तामा पनि हामी बढोत्तरी गर्छौँ है, ओल्ड एज पेन्सनदेखि लिएर विधवा भत्ताहरूदेखि लिएर विभिन्न जति पनि सरकारी योजनाहरू छ त्यसमा अब केन्द्रको अलिकति सहयोग र राज्यको सहयोगले त्यो भत्ताहरू बनिन्छ है। त्यसमा अब अहिले राज्यको सहयोग सायदै त्यसमा नभएको कारणले गर्दा केन्द्रबाट आउने पैसा जुन चाहिँ जति पर्सेन्टेज केन्द्रबाट आउँछ त्यो केन्द्रको पैसा मात्रै बाँडेको कारणले गर्दा सायद त्यो जहाँ पुग्नुपर्ने पुगेको छैन। र यो चिजहरूलाई पनि एसकेएम पार्टीले नजिकबाट निहालेर र भोलि न्याय दिने नै छ। यसमा पनि
जुन चाहिँ नारीको फेरि कुरा उठ्छ है, 2014मा त एउटा नानी थियो, भर्खर जन्मिएको पार्टी थियो र हामीले त्यति रूपमा हामीले नारीहरूलाई इलेक्ट्रल पोलमा ल्याउन सकेनौँ तपाईँले भन्नुभयो है। अब त्यो नानी हुर्किसकेको छ, 2019 पुगिसकेको छ है। अब कतिको नारीहरूलाई अगाडि बढाउने पार्टीको सोच रहेको छ, कति पर्सेन्टेज नारीहरूलाई चुनावको लागि अगाडि मिन्स खडा गर्ने एउटा पार्टीको प्रोग्राम छ?
हामी यति पर्सेन्टेज भनेर अहिले नै तोक्दैनौँ है, पार्टीले तोकेको पनि छैन र तोक्दैनौँ पनि। र हाम्रो पार्टी प्रेसिडेन्ट श्रीमान PS Golay साहबले विभिन्न आफ्नो जनसभाहरूमा घोषणा नै गरिसक्नु भएको छ हामी नारीलाई न्याय दिन्छौँ भनेर। अनि नारीहरू पनि न्याय पाउनुभन्दा अगाडि आफ्नो जिम्मेवारी पनि बोध हुनुपर्छ नारीमा। अनि हामी कति सक्षम छौँ, हामी सिक्किम चलाउन सक्छौँ कि सक्दैनौँ, त्यो चौकीको हकदार हुने लायकको छौँ कि छैनौँ हामीले पनि निर्कोल गर्नुपर्छ। हामीले अधिकार माग्नु भन्दा पहिला चाहिँ हामी त्यो सक्षम छौँ कि छैनौँ त्यो पनि हेर्नु पर्यो हामीले। त्यसको लागि नारीहरू अगाडि आएर समाजमा उहाँहरूले समाजमा भइरहेको नराम्रो कुराहरूको विरुद्धमा आवाज उठाएर र आफू पनि अध्ययनशील भएर र आज के चिजहरू दिन प्रतिदिन बढ्दैछ, कहाँ के हुँदैछ भन्ने घटनाक्रमहरूलाई पनि हेर्नु जरुरी छ। र उहाँले बार बार भन्नुहुन्छ यदि सक्षम हुनुहुन्छ भने तपाईँहरूलाई हामीले जति चाहिन्छ हामी दिन्छौँ भनेर उहाँले भनिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ। अनि योपालि उहाँले नारीहरूलाई अन्याय गर्नुहुन्न यो हामीलाई थाहा छ र यति पर्सेन्टेज दिनुहुन्छ भने जसरी पवन चामलिङले अस्ति 30% हामी नारीलाई दिन्छौँ भनेर अब नारीलाई समान अधिकार दिएको, समान दिएको कुराहरू गर्दाखेरि पनि त यसरी नारीहरूले अधिकार र हक र अधिकार पाएका छैनन् भने 30% दिनुहुन्छ भनेर हामीलाई चाहिँ विश्वास लाग्दैन।
पवित्र,
तर हामी 30% 50% त के, हामी यदि सक्षम भएर आयौँ भने भोलि सिक्किम हामीले चलाउन सक्छौँ नि त, तपाईँ हाम्रो हातमा सिक्किम आउनु पनि सक्छ नि त। तर त्यसको लागि हामीले जिम्मेवारी सँगसँगै कर्तव्य पनि निर्वाह गर्नुपर्छ।
तपाईँ आफूलाई कतिको जिम्मेवारी सम्झिनुहुन्छ? के तपाईँको हातमा त्यो जिम्मेवारी आयो भने र के आउने सम्भावना छ 2019मा त्यो जिम्मेवारी निभाउनको निम्ति पवित्र भण्डारीलाई?
सम्भावना छ या असम्भव छ त्यो म भन्दिनँ है। जस्तो पार्टीले निर्देशन गर्छ, जहाँ पार्टीलाई लाग्छ कि पवित्र भण्डारी सक्षम छ यो चिजको लागि भनेर पार्टीले सोच्छ भने त्यसमा हामी पार्टीको निर्देशन अनुसार हामी कहिले पनि पछि हट्ने हुन्। सिक्किम एसकेएम पार्टीको कुनै पनि नारी पवित्र भण्डारी मात्रै होइन, एसकेएम पार्टीभित्र जोडिएको हरेक नारीहरू आज आफ्नो जिम्मेवारी पार्टी प्रेसिडेन्टले या त पार्टीले दिएको जिम्मेवारीबाट एक इन्च पनि पछि हट्नेवाला छैन।
रेडी हुनुहुन्छ है। तपाईँहरूलाई धेरै धेरै बधाई है। Thank you so much हामीलाई टाइम दिनुभएकोमा, तपाईँको बहुमूल्य टाइम र तपाईँको फ्युचरको लागि तपाईँले जुन सोच राखेर सिक्किमको बनाउने सोच राखेर अघि बढ्नु भएको छ त्यसको लागि सिक्किम क्रोनिकलको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई एवं बेस्ट विसेस।
धन्यवाद।
तपाईँले अहिले सुन्नुहुँदै थिए एसकेएम पार्टीको नारी शक्तिको महासचिव पवित्र भण्डारीको विशेष गरी सिक्किमको पोलिटिकल माहौल र के गरिनुपर्ने फ्युचरमा र उहाँहरूले उहाँको पार्टीको पक्षबाट सिक्किमको लागि के कस्तो प्रोग्राम छ, पोलिसी छ, त्यो बारे पनि तपाईँहरूले उहाँकै मुखबाट सुन्नुभयो। यस्तै प्रकारको अन्तर्वार्ता हामी तपाईँहरू समक्ष अन्य युवा या युवा नेत्रीको लिएर फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।